जेनजी अगुवा सुधन गुरुङले गत मङ्गलबार फेसबुकमा एक स्ट्याटस लेख्दै 4 दिनपछि मौनता तोड्ने बताएका थिए। त्यसको 2 दिनपछि उनी गृहमन्त्री ओमप्रकाश अर्याल विरुद्ध खनिएका छन्। अब उनको समूह कुनै हालतमा गृहमन्त्रीबाट अर्याललाई हटाइ छाड्ने प्रयासमा देखिएको छ। बिहिबार उनले निरन्तर स्ट्याटस लेख्दै गृहमन्त्री अर्याल असफल र अलोकप्रिय भइसकेको दावी गरेका छन्। उस्तै गतिविधि र अभिव्यक्ति दिइरहेका महेश बस्नेतलाई छोडी निकोलस भुसाललाई पक्राएर गृहमन्त्री अर्याल ओली सरकारकै शैलीमा उत्रेको गुरुङको आरोप छ। अर्याल विरुद्धका आफ्ना आरोपलाई गुरुङले ग्राफिक्स मार्फत नै फैलाइरहेका छन्। कतिसम्म भन्ने सजिलो तरिकाले राजीनामा नदिए 2 दिनपछि पत्रकार सम्मेलन मार्फत भण्डाफोर गर्ने चेतावनी समेत गुरुङले दिएका छन्। कानुन व्यवसाय पृष्ठभूमि रहेका गृहमन्त्री अर्यालले जेनजी आन्दोलनपछिका वार्ताहरूमा भूमिका निभाएका थिए। उनले जेनजीका तर्फबाट राष्ट्रपति, प्रधान सेनापति लगायतसँग वार्ता गरेका थिए। धेरैले काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहको कोटाबाट भने पनि खासमा उनी प्रधानमन्त्री सुशीला कार्कीकै चाहना अनुसार गृहमन्त्री बनेका थिए। यो कुरा उनी स्वयंले खोलेका छन्। अर्याल गृहमन्त्री भएपछि पनि एक साँझ सुदन गुरुङले को हो त्यो गृहमन्त्री चिन्दिन भनेका थिए। गुरुङ लगायतको समूहलाई मत्थर पार्न गृहमन्त्री अर्यालले 24 भदौको लुटपाट र आगजनीमा संलग्नहरूलाई पक्राउ नगर्न प्रहरीलाई निर्देशन दिएका थिए अनि पक्राउ परिसकेकाहरूलाई छोड्न दबाब पनि दिएका थिए। स्रोतहरूका अनुसार त्यसयता गुरुङ बारम्बार तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न गृहमन्त्री अर्यालमाथि दबाब दिइरहेका छन्। तर कानुनविद समेत रहेका प्रधानमन्त्री कार्की र गृहमन्त्री अर्याल दुवै छानबिन आयोगको प्रतिवेदन नआएसम्म कदम चाल्न नहुने पक्षमा छन्। यसअघि ओली र लेखकलाई पक्राउनका लागि उनीहरूले कानुनी परामर्श पनि नगरेका होइनन्, तर यो अपरिपक्व हुने देखिएपछि उनीहरू केही समयलाई ब्याक हटेको र छानबिन आयोगको प्रतिवेदन कुरेको बताइन्छ। यसै विषयमा काठमाडौँका मेयर बालेन शाह पनि अर्यालप्रति असन्तुष्ट छन्। उनी पनि अब अर्यालबाट ठूलो काम नहुने निष्कर्षमा पुगेका छन्। यही कारण सुदन गुरुङले अब खुल्ला रूपमा गृहमन्त्रीको राजीनामा माग गर्दै प्रधानमन्त्री कार्कीमाथि समेत दबाब बढाएका छन्। ओमप्रकाश अर्याल सुशीला कार्कीकै चाहना अनुसार गृहमन्त्री बनेका हुन्। 2 महिना पनि नहुँदै आफ्ना मन्त्री हटाउनु पर्दा यसको मनोवैज्ञानिक दबाब कार्कीमाथि पर्ने नै छ। जेनजी आन्दोलनमा पानी बाँड्न मात्रै गएको बताउने 37 वर्षीय सुधन गुरुङ ओली सत्ता पल्टेपछि एकाएक जेनजी अगुवाका रूपमा अगाडि आएका थिए। त्यसयता उनले सरकार गठनदेखि मन्त्री बन्नेको नाम अनि ब्युरोक्रेसीको कामसम्ममा हस्तक्षेप गरिरहेका छन्। 2 दिन अघि बाहिरिएको एक अडियोमा गुरुङले भनेका छन्, रक्षा बमलाई मन्त्री हुन मैले रोकेको हो। रक्षा बम पनि जेनजी अगुवामध्येकी एकजना हुन्। गत असोजमा गुरुङले विपद प्राधिकरणको बैठकमा कर्मचारीहरूलाई निर्देशन दिँदै गरेको भिडियो बाहिर आएपछि खास गरी गृहमन्त्री अर्यालको आलोचना भएको थियो। यद्यपि गृहमन्त्रीले गुरुङलाई विज्ञका रूपमा सहभागी गराएको भनेर बचाउ गरेका थिए। सुदन गुरुङको गतिविधिप्रति बालनले पनि मौन समर्थन जनाउँदै आएका छन्। अर्थात् सुदनका गतिविधिप्रति, अभिव्यक्तिप्रति बालनले कुनै टीका टिप्पणी गरेका छैनन्। गृहमन्त्री अर्याललाई राजीनामा दिन सुदन गुरुङले घुमाउरो पारामा 2 दिनको अल्टिमेटम दिएका छन्। फेसबुकमा उनले लेखेका छन्, अझै पनि गृहमन्त्रीको पदमा टाँसिएर जुका जस्तो बस्नुहुन्छ भने 2 दिनपछिको प्रेस कन्फरेन्सले तपाईँको भविष्य निर्धारण गर्नेछ। प्रधानमन्त्रीको प्रिय पात्र भनेर कुर्सी बच्छ भनेर सोच्नुहुन्छ भने त्यो तपाईँको भ्रम हो। अहिले सरकारका काम कारबाही चुनाव लक्षित देखिएका छन्, तर जेनजीका माग पुरा नभएसम्म चुनाव समेत गराउन नदिने चेतावनी सुदन गुरुङले दिएका छन्। यस्तोमा सरकार नैतिक सङ्कटमा पर्ने देखिन्छ।
शिलापत्र।